तिमी मेरो ठुलबुवा र ठुली आमाको घरमा काम गर्न बसेका छौ। तर काम गर्दाखेरि अलिअलि भए पनि आफ्नो शरीरको ख्याल राखेर काम गर्ने गर। तलब पाएको छु भनेर आफ्नो ज्यान फालेर काम गर्न हुँदैन। गधाले झैँ बिहान 5
पूजाले भनेको कुरो चाहिँ एकदम सही हो साथीहरू। काम गर्नुपर्छ भनेर आफ्नो जिउको ख्यालै नगरी, वास्तै नगरी काम गर्नु चाहिँ हुँदैन। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। कामभन्दा ठुलो आफ्नो स्वास्थ्य होइन है। औषधि गरौँ भने त्यही पैसाले पनि पुग्दैन आफ्नो स्वास्थ्य खराब भयो भनेपछि। त्यही भएर पैसाभन्दा ठुलो चाहिँ आफ्नो स्वास्थ्य हो। पूजाले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू।
बिस्तारी गर, म पनि एकछिन रेस्ट गर्छु।
हस्।
सुन्नु न एउटा कुरा।
अँ, भन न।
आज एक्कासी बजारतिर जाने इच्छा तपाईँलाई कसरी भयो?
छ्या, तिमीले कुरै बुझ्दिनौ। आज तिमीलाई बजार ल्याउनु भनेको बसन्तेको नियत चेक गर्नको लागि हो।
के का लागि यस्तो गर्नुभएको भन्नुहोस् त?
हामी घरमा नहुँदा घरको काम कस्तो गर्छ, पूजालाई कस्तो व्यवहार गर्छ बुझ्नु पर्यो नि त।
हेत्तेरिका, तपाईँको मनमा नि कति शङ्काको जालो छ है।
बसन्तेको मालिक मालिक्नी बजार किन गएका हुन् भनेको त बसन्तेलाई जाँच्न पो रहेछ, काम कस्तो गर्छ अनि पूजालाई व्यवहार कस्तो गर्छ भनेर जाँच्नको लागि गएका रहेछन्।
तर बिहानदेखि बेलुकासम्म गधाले झैँ काम गर्ने मान्छेको नियत पनि त बुझ्नु पर्यो नि। पक्कै पनि उसले ज्यान फालेर यत्तिकै काम त गरेको छैन होला।
अनि के का लागि गरेको छ त?
केही पाइन्छ कि भन्ने सोचेर गरेको होला नि त।
तलब पाएको छ त, अरू के पाउनु पर्यो र? पक्कै पनि उसलाई हामीले घर सम्पत्ति जोड्दिन सक्दैन होला क्यारे।
हो, मैले पनि त्यही सोचेको छु। हामी घरमा हुँदा नहुँदा एउटै किसिमले काम गर्यो भने उसको इमान्दारलाई कदर गरेर हामीले केही न केही सोचिदिनै पर्छ।
त्यस्तो के सोचिदिने विचार गर्नुभएको छ र?
अमेरिकामा छोराहरूलाई भनेर 2-4 लाख पैसा उठाउन लगाएर सानो घर अनि थोरै सम्पत्ति जोडिदिन पाए हामीलाई पनि धर्मै हुन्थ्यो। के गर्ने, बिचरा दुःख पाएको केटो हो।
त्यही त, यस्तो दुःख पाएको केटालाई यति गरिदिनु पाए त पुण्यको काम केही पनि गर्नुपर्ने थिएन।
साथीहरू, बसन्तेका मालिक मालिकनीले एकदम राम्रो सोचेका छन्। बसन्तेले काम राम्रोसँग गर्दै गएपछि उनीहरूको मन जित्दै गएपछि अस्ट्रेलियामा भएका छोरापट्टिहरूलाई 2-4 लाख पैसा उठाउन लगाएर जग्गा किनिदिने, घर बनाइदिने भनेर एकदम राम्रो कुरा सोचिराखेका छन् है साथीहरू। बसन्तेले राम्रोसँग काम गर्दै जानेछ, उनीहरूको मन पनि जित्दै जानेछ र बसन्तेको घर र जग्गा पनि हुनेछ साथीहरू है त।
अँ, भन्नुहोस् न आमा, किन बोलाउनु भएको?
हिजो शिशिरले इन्द्रेलाई भेटेको थियो रे। अझै 2-4 दिन बसन्ते त यता आउन पाउँदैन भन्दै थियो रे इन्द्रेले।
अनि के भयो त? अर्का घरमा जागिर गरिसकेपछि भनेको समयमा आफ्नो घर आउन पाए राम्रै हुन्थ्यो नि।
खासमा मैले भन्न खोजेको कुरा अर्कै हो बाबु।
कस्तो अर्कै?
बसन्ते यता आउन नमिल्ने भएको भए त उतै गएर एकपटक भेटेर आइज न त।
छ्या, म फेरि किन जानु पर्यो र बसन्तेलाई भेट्न उता?
किनकि उसको श्रीमती माइत गएर बसेकी यतिका समय भइसक्यो। अब त हामीले पनि त निधिखुदी गर्न पर्यो नि त, होइन भने साँच्चीकै उसको घरबार बिग्रिन सक्छ।
बिचरा बसन्तेको आमालाई के थाहा बसन्तेको घरबार बिग्रिसक्यो, उनीहरूको डिभोर्स भइसक्यो भनेर। अझै पनि बसन्तेको घरबार बिग्रिने हो कि भनेर आमाले चाहिँ एकदम चिन्ता गरिराख्नु भएको छ।
बसन्तेलाई भेटेर सबै कुरा बुझ्ने सोच बनाएको थिएँ, तर त्योभन्दा पहिले इन्द्रेसँग पनि एकचोटि भेट्न पाए सबै कुरा त्यहीँबाट बुझिन्थ्यो कि भनेर यत्तिकै बसेको म। फेरि इन्द्रेले हिजै शिशिरलाई भेटेको रहेछ, उसले शिशिरसँग त केही न केही कुरा गरे होला नि। यो बारेमा केही न केही त तपाईँलाई शिशिरले भनेको थियो होला नि। के भनेको थियो शिशिरले भन्नु त?
इन्द्रेले त शिशिरसँग बसन्ते र रिताको दिनौँ फोनमा कुराकानी हुन्छ भन्थ्यो रे। खै के हो के हो?
त्यसो हो भने भइगयो त। उनीहरू फोनमा दिनहुँ कुरा गरेर मिलेका छन् भने हामीले टाउको किन दुखाउनु पर्यो?
त्यही पनि यस्तो कुरामा बाहिरी मान्छेको विश्वास गर्नुभन्दा तँ गएर एकपटक बसन्तेलाई भेटे राम्रो हुन्थ्यो नि।
ल ल, सधैँभरि एउटै कुरालाई मनमा खेलाएर आफ्नो टाउको नदुखाउनुहोस् के तपाईँले। चिन्ता नगर्नुहोस्, इन्द्रेले शिशिरसँग त्यति कुरा भनेको रहेछ भने बसन्ते र रिताको सम्बन्ध राम्रो छ। यो बारेमा तपाईँले फक्कटको पिर मानेर बस्नु पर्दैन।
त्यही पनि आफ्नो सन्तानको घरबार बिग्रिन्छ कि भनेर एउटी आमालाई चिन्ता हुन्छ नि बाबु। तँलाई थाहा छ, एउटी आमाले आफ्नो सन्तानको घरबार बसाउनको लागि वृद्ध आश्रमसम्म जान तयार हुन्छ।
मलाई सबै थाहा छ आमा। ल ल, तपाईँ एकछिन बस्दै गर्नु, म गोठतिर पुगेर आउँछु।
बसन्ते, के गर्दै हुनुहुन्छ?
यत्तिकै अलिअलि काम गर्दैछु। ल आइज, यता बस।
अनि कस्तो लाग्दैछ त काम?
सोचेको भन्दा धेरै फरक छ, तर राति राति भए पनि घर जाम कि भनेको फुर्सदै मिल्दैन।
चिन्ता नगर्नुस्, तपाईँको घर म बेला बेलामा गएर सबैलाई भेटेको हुन्छु। सबैजना सन्चै हुनुहुन्छ। यता फुर्सद मिलेपछि बिस्तारै गए हुन्छ घर।
ठिकै छ नि त, अब त्यसै गर्न पर्ला। ए साँच्चै, अनि त केही काम लिएर पो आएको थिइस् कि? साहुहरू फेरि घरमा छैनन्, बजारतिर गएका छन्।
कहाँ गएर?
अब हामी आउँदाखेरि बेलुकै हुन्छ होला भनेर भन्दै थिए के रे।
उहाँहरूसित त त्यस्तो केही काम थिएन, बरु म त तपाईँलाई भेट्न आएको।
के का लागि होला?
खासमा हिजो मैले तपाईँको भाइ शिशिरलाई भेटेको थिएँ, उसँग धेरै बेर कुरा भयो।
के कुरा भएको थियो र त्यस्तो?
हुन त तपाईँको र रिताको डिभोर्स भएको धेरै समय भयो, तर यति ठुलो कुरा तपाईँले घर परिवारलाई लुकाएर राख्नु भएको छ। अझ तपाईँको आमाले बुहारीको मुख हेर्न नपाउँदै रिता र तपाईँ छुट्टिएर बस्नुभयो। त्यसैले तपाईँको आमा बुहारी फर्केर आउँछिन् र मुख हेरौँला भनेर पर्खेर बस्नुभएको रहेछ।
अनि के कुरा भयो त शिशिरसित?
मैले त शिशिरलाई सबै कुरा नलुकाएर भने बसन्ते, किनकि यो कुरालाई अब लामो समयसम्म लुकाएर राख्न पनि त सकिन्थेन नि।
उफ, त्यसो हो भने त शिशिरले अहिलेसम्म रिताको र मेरो डिभोर्स भएको कुरा आमालाई भनिसक्यो होला।
मैले शिशिरलाई केही समय यो कुरा कसैलाई नभने भनेको छु, सायद उसले मनमै राख्छ होला।
यदि यो कुरा आमाले अहिले नै थाहा पाउनुभयो भने त साँच्चै बर्बाद हुन्छ
बिचरा बसन्तीका आमाले बुहारी कहिले आउले र बुहारीको मुख हेरौँला भनेर बसिराख्नु भएको छ। यदि बसन्तेको र रिताको डिभोर्स भइसक्यो भनेर कुरा सुनिसकेपछि आमाको मन कस्तो हुन्छ होला है।
भनेर सुन्दाखेरि कस्तो होला उहाँको मन। त्यही भएर मलाई त अब यो कुरा हाम्री आमालाई कसरी भन्ने होला भनेर लास्टै टेन्सन भएको छ।
चिन्ता नगर्नुहोस्, अब बिस्तारै यो सत्य कुरा तपाईँको दाइ भाउजूलाई पनि भन्नुपर्छ। तर आमालाई केही समय भए पनि आलटाल गरेर भए पनि लुकाएर राख्नुहोस्। बिस्तारै तपाईँको अरू कसैसँग बिहे भएपछि माइत भएकी बुहारी यिनै हुन् भनेर चिनाम्ला नि।
मैले मेरो जिन्दगीमा बिहे भन्ने शब्दलाई मेरो दिमागबाट डिलिट गरिसकेँ इन्द्रे। अब मैले यति चाहन्छु, बाँचुन्जेल र यो जिन्दगीमा र यो जुनीमा कसैसँग मेरो बिहे नहोस्।
बिचरा बसन्तेले रितासँग बिहे गरेर एकदम दुःख पाए साथीहरू। त्यसैले अब मेरो जिन्दगीभर कसैसँग बिहे नहोस् भनेर भनिरहेको छ। बिहे चाहिँ गर्नुपर्छ, सबै केटी त्यस्तै हुन्छन् भन्ने चाहिँ हुँदैन है त।
खानुहोस्, तर बिस्तारै एक न एक दिन तपाईँले कसै न कसैसँग बिहे गर्नै पर्छ।
तैँले मसित बिहेको प्रस्ताव राख्न आएको होस्, यदि होस् भने जा यहाँबाट।
छ्या, तपाईँ यत्तिकै नरिसाउनुहोस् न।
अनि के त, पहिलो घरबारबाट डिभोर्स गरेको एक महिना पुगेको छैन, अहिले तुरुन्तै फेरि मैले दोस्रो बिहे गरेँ भने के भन्छ मलाई यो समाजले?
ठिक छ, यो कुरा छोड्नुहोस् अब। बरु मधु जर्मन गएपछि फोन गरेकी छ कि छैन त?
नाइ छैन। अब काठमाडौँ पुग्ने बित्तिकै मेरो फोन नलाग्ने गराएको मान्छेले झन् जर्मन पुगिसकेपछि के फोन गर्थे र?
खासमा मधु एक नम्बरकी मतलबी केटी हो बसन्ते। यो कुरा भन्दा चाहे तपाईँ रिसाउनुहोस् या खुसाउनुहोस्, तर तपाईँले भन्दा बढी मैले भोगेको छु मधु र मधुको सन्तानलाई।
खै मलाई त त्यस्तो लाग्दैन के रे।
तपाईँ सोझो र इमान्दार भएर त्यस्तो लागेको हो, तर मधु कस्तो मान्छे हो भनेर मलाई थाहा छ नि। अनि लास्ट टाइम मधुसित तपाईँको कहिले भेट भएको थियो नि?
उनी यहाँबाट काठमाडौँ जाँदै गर्दाखेरि बाटोमा भेटेको थिएँ, जुन दिन म रितासित डिभोर्स गरेर अदालतबाट बाटोमा फर्किँदै थिएँ।
अनि के भन्थे त जाने बेलामा?
धेरै बेरसम्म रुँदै थिए अनि मलाई पर्खेर बस्नु है भन्दै थिए।
अनि पर्खेर बस्न सक्नुहुन्छ त?
अँ, बस्न पनि सक्छु।
छ्या, त्यस्तो केटीलाई पर्खेर बस्नु भनेको त आफ्नो जिन्दगीलाई पुर्ने खाडल आफै खने जस्तै हो बसन्ते। अनि रितासित डिभोर्स भएको कुरा थाहा पाइ कि पाइन त मधुले?
अँ, त्यति बेला सबै कुरा नलुकाएर भने।
अनि अलिकति पैसा दियो होला नि तपाईँलाई जाने बेलामा, होइन?
अँ, 40,000 दिएकी थिए। तर तँलाई यो कुरा कसरी थाहा भयो त?
त्यति पैसाले केही समयसम्म भए पनि तपाईँको दुःख र समस्या टर्ला भनेर मैले दिन लगाएको हुँ मधुलाई, किनकि मलाई राम्रोसँग थाहा थियो यदि त्यो पैसा मैले तपाईँलाई दिएको भए पक्कै लिनु हुँदैन थियो। त्यसैले मैले त्यो पैसा मधुलाई दिएर काठमाडौँ जाने बित्तिकै बसन्तेको नाममा आइएमई गरेर बसन्तेलाई हालिदिनु भनेको थिएँ। अनि बसन्तेलाई फोन गरेर मैले यति पैसा हालिदिएको छु भनेर भन्नु भनेको थिएँ। तर तपाईँसँग बाटोमै भेट भएर तपाईँकै हातमा दिएकी हो त्यसले।
मधुलाई बसन्तेलाई पैसा दिनको लागि इन्द्रले नै पठाएको रहेछ साथीहरू। किन पैसा दिन पठाएको होला है? केही न केही रहस्य चाहिँ पक्कै छ यसमा।
पछिल्लो समयमा यसरी किन गुण लगाएको छस् भन् त?
यसको जवाफ मसित छैन बसन्ते। तर यदि मैले भनेको मान्नुहुन्छ भने मधु जस्तो मतलबी केटीलाई सम्झेर आफ्नो मनलाई खिन्न नबनाउनुहोस्। मैले भनेको कुरा बुझ्नुभयो नि? हस्, अहिले म जान्छु, राम्रोसित काम गर्नुहोला।
ल ल, आउँदै गरेछ है।
म त आइहाल्छु नि। हस्, म गएँ है।
हुन्छ जा।
भयो बसन्ते, अब आफ्नो मनलाई यसरी गरुङ्गो नबनाऊ।
ल ल, म बारीतिर गएँ।
पख, ढोका लगाएर सँगै जाम्ला।
नै हुँदैन के, तपाईँ घरमै बस्नुहोस्, मेरो अलिअलि काम छ बारीमा, त्यो सकाएर आउँछु र अनि तपाईँलाई खाजा बनाइदिन्छु।
ल ल, जाऊ न त त्यसो भए।
हस्, तर हेर्नुहोस् है, घर छोडेर कतै नजानु होला नि फेरि।
जे पर्यो पर्यो, अब मैले नै छिटो छिटो खाजा बनाउँछु र उसलाई बोलाउन जान्छु।
पूजाले चाहिँ बसन्तलाई एकदम माया गर्छ क्या साथीहरू होइन। उसले बसन्तलाई सघाउनु पाए हुन्थ्यो, उसँग नजिक हुन पाए हुन्थ्यो भनेर सोचिरहेको हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट छुट्टिन्छु है त।